प्रसिद्ध उद्योगपति सांसद विनोद चौधरी हुनुहुन्छ। विनोद चौधरीजी, जनता जान्न चाहन्छन् यो बजेटको सबैभन्दा राम्रो पक्ष के हो? 1 2 3।
गत वर्षको अनुभवको आधारमा जुन बेला चाहिँ नि हामीले एउटा चाहिँ नि फिजिकल इन्फ्रास्ट्रक्चरमा थ्रस्ट दिन खोजेका थियौँ, निर्यातमा थ्रस्ट दिन खोजेका थियौँ, इम्प्लोइमेन्ट एउटा चाहिँ नि अत्यन्त उच्च दरको इम्प्लोइमेन्ट 5 लाखभन्दा बढ्ता चाहिँ नि रोजगारी क्रिएट गर्न चाहिँ थ्रस्ट दिन खोजेका थियौँ। त्यो सबै कुराहरू त्यो रूपमा सोचेअनुसार हुन सकेन।
किन हुन सकेन? कहाँ चुक्यो त अर्थमन्त्रीको यो बजेट?
44% होइन, यो अर्थमन्त्रीको मात्रै कुरो होइन, यो हाम्रो बजेटमा प्रस्ताव हुने कुराहरू, चाहे विकासका खर्चका कुराहरू हुन्, चाहे चाहिँ नि उद्योगको उत्पादन बढाउने कुरा होस्, निर्यात बढाउने कुराहरू हुन्, त्यो एउटा निरन्तर त्यो एउटा रोगबाट हाम्रो एउटा यस्तो प्रकारको कि आयातबाट सिर्जना हुने राजस्व र त्यो राजस्वको एउटा ठुलो अंश चाहिँ यो चालु खर्चमा खर्च हुने र गर्नै पर्ने बाध्यताहरू विभिन्न प्रकारले, त्यसमाथि पनि सङ्घीयताको कन्टेस्टमा त झनै बढ्ता त्यो एउटा चाहिँ नि सक्रिय प्रणालीमा राष्ट्र फँसेको स्थिति छ। यो कुनै अहिलेको नयाँ समस्या होइन, यो पुरानो समस्या हो। यो समस्याबाट निकाल्नका लागि अर्थमन्त्रीले लास्ट इयर पनि प्रयास गर्नुभयो, अझै सकिराख्नु भएको छैन। योपालि फेरि विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ, आशा गरौँ कि उहाँ सफल हुनुहोला।
त्यसमा नयाँ कार्यक्रम यसपटक बजेटमा तपाईँले केही देख्नु भएन?
होइन, उहाँले योपालिको प्रोग्राममा पनि पूर्वाधारतर्फ, निर्याततर्फ, स्पेसल इकोनोमिक जोनदेखि आर्थिक चाहिँ यो एक्सपोर्ट प्रमोसन जोनतर्फ र विभिन्न प्रकारका बन्डेड वेयर हाउसदेखि लिएर एक्सपोर्टलाई सपोर्ट गर्नका लागि चाहिने विभिन्न टुलहरूको प्रयोगका लागि थुप्रै उहाँले प्रोग्राम्सहरू ल्याउनु भएको छ। त यी सबै एउटा प्रयोग हुन्। यो प्रयोगहरू कुन हदसम्म सफल हुन्छ भन्ने कुरा समयले बताउँछ।
तर लास्टमा विनोद चौधरी, प्रधानमन्त्रीको एउटा सपना छ समृद्धि र विकास, आर्थिक क्रान्ति। यो बजेटले मुलुकलाई त्यतातिर लानको लागि सफल हुन्छ कि असफल हुन्छ? ठ्याक्कै भन्नुहोस्, मुलुक कता जान्छ विनोद चौधरी?
त्यो प्रधानमन्त्रीको मात्र होइन, त्यो प्रत्येक नेपालीको सपना हो। त्यो सपना साकार हुनैपर्छ। त्यो सपना साकार गर्नका लागि जुनसुकै सरकारले जुनसुकै कदमहरू चाले तापनि हरेकले सबैलाई समर्थन गर्नुपर्छ र त्यो र विकासका नाममा विकासका लागि गरिने प्रत्येक प्रयासहरूलाई कुनै दल र चाहिँ यो सत्ता र प्रतिपक्षको तर्फबाट मात्र होइन कि एउटा चाहिँ विकास प्रेमी नेपाली नागरिकको दृष्टिकोणबाट त्यसलाई विश्लेषण गर्नुपर्छ।
हाम्रो बिचमा उद्योगपति सांसद मोती दोगर हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ठ्याक्कै भनिदिनुहोस्, यो बजेट राम्रो नराम्रो, उत्कृष्ट र मध्ये
अब यो बजेटलाई पनि नराम्रो भन्ने त भने योभन्दा राम्रो बजेट नेपालमा आउन सक्दैन।
होइन, कसरी राम्रो भयो यो बजेट?
यो अनएक्सपेक्टेड बजेट हो। हरेक तहलाई समेटेर देशलाई अब जुन समृद्ध गर्ने जुन हाम्रो एउटा फर्मुला छ, त्यो फर्मुला यो बजेटमा आएको हो। अहिलेसम्म जुन हाम्रो जनताको माझमा पनि, उद्योगी व्यवसायीको माझमा पनि हरेक क्षेत्रमा जुन नेगेटिभिटी थियो यो सरकारप्रति र यो अर्थमन्त्रीप्रति, त्यो चाहिँ पुरै अब परिवर्तन हुन्छ। किनभने यो अर्थमन्त्रीले धेरै सोचेर, धेरै सम्झेर र जुन हाम्रो नेकपाको यो अहिलेको पार्टीको जुन एउटा मेनिफेस्टो थियो, हुबहु त्यो मेनिफेस्टोलाई कार्यान्वयन हुने गरी यो बजेट आएको छ। यो बजेटमा बजेट आएको छ र यो बजेटले देशलाई समृद्ध गर्छ, यसमा कसैले पनि रोक्न सक्दैन।
त्यसो वाम घोषणापत्र अनुसार बजेट आयो यसपटक, देशलाई साँच्चीकै विकास गर्न सक्छ, आर्थिक क्रान्ति गर्न सक्छ, समृद्धि गर्न सक्छ मोती दोगरजी?
अब यसबाट पनि भएन भने कहाँ हुन्छ? अब यसबाट पनि भएन भने कृषिमा हेर्नुहोस्, शिक्षामा, स्वास्थ्यमा, उद्योगमा, हरेक क्षेत्रमा यातायातदेखि लिएर हरेक पूर्वाधारमा यो बजेटले केही न केही निकासा गर्ने चाहिँ प्रण गरेको छ। यो बजेट चाहिँ अबको दृष्टिकोणले यो बजेटभन्दा राम्रो बजेट हुन्छ जस्तो मलाई लाग्दैन।
तर कार्यान्वयन गर्न त धेरै गाह्रो छ नि, कठिन छ नि मोतीजी।
कार्यान्वयन गर्न गाह्रो छ, तर त्यसमा सबले सहयोग गर्नु पर्यो। अब विरोधको लागि विरोध गरेर हुँदैन, सबैले यसलाई सकारात्मक रूपमा लिएर यो बजेटलाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ।
त्यसो कार्यान्वयन पनि हुन्छ बजेट.
यो बजेट एकदमै एकदमै सकारात्मक बजेट, आजसम्मको मैले बुझेको सम्ममा यस्तो बजेट कहिले पनि आएको छैन। यो budget
Thank you so much Motiji, thank you so much, thank you so much,
अत्यन्तै सकारात्मक बजेट हो, यसलाई पोजिटिभ रूपमा लिन्छ।
thank you so much, thank you so much.